मधुमेहको बिरामीहरूले चिनीजन्य चिजहरू धेरै नखाने, मैदा अनि भातहरू अनि गुलियो कुराहरू धेरै सेवन नगर्ने गर्नुपर्यो। मुटुको बिरामीहरूले जाडो समयमा घरमै गर्ने नियमित एक्सर्साइजहरू, व्यायामहरू, योगाहरू नियमित रूपमा गर्दै गर्ने र औषधि पनि सेवन गर्न नछोड्ने। नियमित हजुरले जुन स्वास्थ्यकर्मीहरूसँग चेक जाँच गरिरहनु भएको हुन्छ त्यो स्वास्थ्यकर्मीसँग फलोअपमा गइरहने। नमस्ते, म सागर पोखरेल, म स्वास्थ्यकर्मी, स्वास्थ्यको क्षेत्रमा विगत 20-21 वर्षदेखि कार्यरत छु। जाडो समयमा हामीले मधुमेहको विषयमा मधुमेहको बिरामीहरूले के गर्ने हुन्छ भन्दा जाडोमा धेरै ताप हुन्छ भनेर खानपानमा अघि पछिभन्दा अलिक धेरै खाने, तर एक्सर्साइजहरू कम हुने हुँदा बरु मधुमेहको बिरामीले प्रशस्त रूपमा खाना खाने, तर पटक पटक थोरै थोरै पटक पटक गरेर खान सकिन्छ। नियमित रूपमा तपाईँको चाहिँ एक्सर्साइजहरू, व्यायामहरू घरभित्रै पनि गर्न सकिने व्यायामहरू हुन्छ। कतिपय नाचगानहरू होइन, भजन कीर्तनहरू बुढाबुढीहरूले गर्न सकिने, घर बाहिर निस्केर चिसोमा गर्नुभन्दा तपाईँले घरभित्रै स्किपिङहरू गर्न सक्नुहुन्छ होइन, त्यो गर्न सक्नेहरू घरभित्रै कम्पाउन्डभित्रै छ नि हिँडडुल गर्ने गर्न सक्नुहुन्छ। त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। खानपानमा तपाईँले चिनीजन्य चिजहरू धेरै नखाने, मैदा अनि भातहरू अनि गुलियो कुराहरू धेरै सेवन नगर्ने गर्नुपर्यो। मुटुको बिरामीहरूले जाडो समयमा माछा मासु खाने कुराहरूमा के ख्याल गर्नुपर्यो। चिल्लोहरू धेरै खानु भएन, नुनहरू छ नि नुन धेरै खानु भएन। व्यायामहरू गर्ने नियमित अघि पछि जस्तै व्यायामहरूलाई नियमितता दिन पर्यो। व्यायाम गर्दै गर्दा बिहान छ नि सबेरै चिसोमा निस्केर होइन, अबेर घाम लागिसकेपछि कमसेकम दिनमा 3-4 किलोमिटर यात्रा गर्न सक्नुहुन्छ। घरमै गर्ने नियमित एक्सर्साइजहरू, व्यायामहरू, योगाहरू नियमित रूपमा गर्दै गर्ने र औषधि पनि सेवन गर्न नछोड्ने। नियमित हजुरले जुन स्वास्थ्यकर्मीहरूसँग चेक जाँच गरिरहनु भएको हुन्छ त्यो स्वास्थ्यकर्मीसँग फलोअपमा गइरहने, नियमित रूपमा प्रेसरहरूको जाँचहरू गरिरहने गर्नुपर्ने हुन्छ। यहाँहरूको सुस्वास्थ्यको कामना गर्दछु। नमस्ते।